समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। दर्शकवृन्द, आज चाहिँ हजुरहरूलाई म मञ्जु स्थित पार्कमा लिएर आएको छु र पार्कको अवस्था अहिले कस्तो छ म हजुरहरूलाई देखाउने छु। अहिले त धेरै बेहालत भएको छ भन्ने सुनेको छु। यो पार्क चाहिँ कस्तो छ है, अब हेरौँ, आउनुहोस् है, अगाडि बढौँ। यो पार्क चाहिँ सुभाष घिसिङज्यूले निर्माण गर्नुभएको हो। त्यस समयमा दार्जीलिङ गोर्खा पार्वतीय परिषदको समयमा चाहिँ यो पार्क बनाएको हो। तर अहिले अलिकति अव्यवस्थित छ भन्ने कुरा चाहिँ मैले सुनेको छु र अब कस्तो छ हेरौँ भित्र गएर। हामी चाहिँ अहिले ठिक्कै 1 बजे यहाँ आइपुगेका छौँ र पहिला घुम्नुभन्दा पहिला चाहिँ खाना खाने कुरा गर्नुहुँदैछ साथीभाइहरूले। यो मञ्जु पार्क चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने भारतीय राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत मिरिक महकुमाको फुवागढी चियाबारीको फेदमा पर्दछ। वारिपट्टि फुवागढी चियाबारी अनि पारिपट्टि मञ्जु चियाबारीको फेदमा पर्ने यो मञ्जु पार्क सुभाष घिसिङज्यूको पालामा दार्जीलिङ गोर्खा पार्वतीय परिषदद्वारा निर्माण गरिएको हो। यो मञ्जु पार्क मिरिकदेखि सिलगढी जाने मूल बाटोमा नै पर्दछ। सिलगढी सहरको नजिकैमा भएको यो मञ्जु पार्क एकदमै रमणीय स्थल हो। हजुरहरू पनि मौका नचुकाइकन यस पार्कमा घुम्न आउनुहोला। कस्तो एक्ज्याक्ट बनाएको है, राम्रो थियो नि पहिला त।
आज व्रत है उसको। पानी त प्रशस्त रहेछ यहाँ है, खोला
के के ल्याउनु भएको छ खानेकुराहरू?
पर्खिनुहोस् है, यहाँ खोल्दैछु ल।
लु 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 लु, भोक लागिसक्यो। खानाहरू के के छ? खानाहरू हेरौँ है अब।
मजाको रहेछ है।
यो चाहिँ मञ्जु पार्क हो पापा, मञ्जु पार्क,
मन्जु
मञ्जु पार्क, मञ्जु है।
ए यो मन्जु पार्क।
हजुर, यो पहिला सुभाष घिसिङले बनाएको नि पहिला कि पहिला एकदम राम्रो थियो कि अहिले अलिक बिस्वार रहेछ, बिस्यार।
अच्छा अच्छा।
पहिला त राम्रो थियो, धेरै वर्ष पनि भयो, स्याहार सुसार पनि गरेको छैन होला, त्यसले गर्दाखेरि चाहिँ नि।
हो,
तपाईँ पहिला आउनु भएको थिएन है?
कति राम्रो। आएको थिइनँ, कहिले आएको थिइनँ।
हजुर,
आज नाम पनि सुनेको थिइनँ मन्जु पार्क भन्ने।
ए हजुर, यहाँ राम्रो थियो नि पहिला।
कता कता पत्रिकामा त्यो हेरेको मात्रै हो।
हजुर,
मन्जु पार्कमा पनि आएको थिइनँ, योपालि फर्स्ट
आलु खानुहुन्छ तपाईँ?
खान्छु अलिकति।
भाग्यले।
घिसिङले गरेकै थिएछ।
हजुर, राम्रो गरेको छ नि बाटो, उसले बनाएको यो डल्लै उता परसम्म सौरेनी बस्तीसम्म बनाएको छ बाटो।
गरेको बेटन हाई स्कुल उसकै पालामै स्याङ्सन गरेको
हजुर हजुर, हो हुन्छ।
यस्तो सब्जी खाँदिनँ म।
पहिला पनि आउनुभएको तपाईँ?
म आएको छुइनँ, फर्स्ट टाइम।
First time?
योपालि पापालाई यहाँ सिङबुरीमा डक्टर देखाउँदाखेरि यहाँ आउने भाग्य जुऱ्यो।
ए डक्टर देखाइवरी चाहिँ अब पार्क घुम्न आउनुभयो।
पार्कमा आएर चाहिँ फर्स्ट टाइम विशेष यहाँ दृश्यभन्दा पनि यहाँ पेटले गर्दा पो पहिला पेट चाहिँ भरिहालौँ भन्ने नि, त्यहाँदेखि देखौँ हेरौँला।
आज ए हुन्छ, यहाँ रोटी आएको छ नि, रोटी।
हजुर, रोटी चाहिँ अरू अरू आइटमहरू पनि होला, निकाल्दैछ यहाँ।
हजुर ल हुन्छ, लिनुहोस् लिनुहोस् हजुर।
हजुर हुन्छ।
ल यो दर्शकवृन्द, यहाँ हामी चाहिँ अब खाना खानु लागेको छौँ है। सुक्खा रोटी, चाउमिन, सिङ्गडा, यो सिङ्गडा पनि पुरा छ,
तरुल पनि देखाइदिनु।
तरुल पनि छ, सक्खरखण्डा। माघे सङ्क्रान्ति नआए पनि सक्खरखण्डा चाहिँ तरुल चाहिँ छ।
खै आनन्दको प्लेट
रोटी, आलुदम।
अन्दाजुलाई लगाइदेऊ।
अचार गाडीमा छोडिएन।
के हो अचार ल्यायो आनन्द?
त्यो त कहाँ छ गाडी राख्नुभयो तपाईँले?
राखिन अचार।
तिमीले अचार भने भित्रै लगेको थियो, दोकानभित्रै लगेको थियो। प्लास्टिकमा हालिदियो, भित्र लानु।
ल्याउ ल्याउ हेर न।
यहाँ छ त काका, यो यहाँ छ अचार, यो छ त अचार।
होइन उही हो नि।
हेर्नु न एकताल। समोसामा हालेर ल्याउँछ होला भनेर।
नुन कम्ती रहेछ समोसा।
नुनको चिया कुन चाहिँ हो? नुनहरू छैन खानुभयो? हाले। अचार खानु। औ बदी।
भुजा पनि खाने, कसो खान्छ पाल्ने के खान्छ।
आज चाहिँ मञ्जु पार्कमा खाइ हुँदैछ 12 बजीको लन्च। धेरै वर्षमा आयो भयो।
मैले पनि भोकलाई भिडियो गर्नु भएन।
बिस्तारो खानुहोस् है, अड्किन्छ है।
हुन्छ होइन, अड्किने छ, अड्किने छैन, एकदमै सुलसुल जाने।
चाउमिनले अड्केर फेरि विश्व रेकर्ड होला नि।
खानापिना चाहिँ पुरै इनफ भयो, इनफ। खाना चाहिँ इनफ।
हाँसिन हौ।
ए दर्शकवृन्द हेर्नुहोस् है, यहाँ चाउमिनको आज पार्टी छ है मन्जु टी एस्टेटमा।
चाउमिन तर एक प्याकेट बनाएको अरे। एक प्याकेट मात्रै बनाएको हौ।
कस्तो छ भन्नुहोस् है चाउमिन।
एकदम दामी। मैले बनाएको मै सर्किन्छु। मैले बनाएको मै सर्किनु पर्यो, कसले पनि भनेन।
दर्शकवृन्द, आज चाहिँ हामी यहाँ मन्जु पार्कमा घुम्न आएका थियौँ र यहाँ चाहिँ पार्क पुरानो भए तापनि धेरैवटा कामहरू हुँदो रहेछ। जस्तै यहाँ जल जीवन मिसनद्वारा हर घर जल भन्ने कार्यक्रम पनि हुँदो रहेछ। यस विषयमा चाहिँ कन्स्ट्रक्सनको पक्षबाट चाहिँ यहाँ हुनुहुन्छ। हजुरको नाम बताइदिनुहोस् त।
हजुर नमस्कार, मेरो नाम सुरेन राई हो। म यहाँकै बासिन्दा,
ए स्थानीय हुनुहुन्छ?
स्थानीय बासिन्दा हो र यहाँ हाम्रो यामा कन्स्ट्रक्सन, हाम्रो कम्पनी यामा कन्स्ट्रक्सनको चाहिँ म एउटा स्टाफ हो र यहाँ चाहिँ अहिले काम हाम्रो चलिरहेको छ यो जल जीवन मिसनको।
हजुर
र यहाँ चाहिँ जम्मा तिनवटा कम्पनी छ तपाईँको, तिनवटा कम्पनी छ।
हजुर
तिनवटा कम्पनीमा चाहिँ हाम्रो चाहिँ यो यामा कन्स्ट्रक्सन हो।
हजुर
अनि दुईवटा अझै कम्पनी छ, उहाँ चाहिँ एउटा तल सिलगढी
हजुर अशोक घर
अशोकगढको हुनुहुन्छ, अनि एउटा तपाईँको के अग्रवाल छ, वरुण अग्रवाल।
बरुण।
तिनवटा कन्स्ट्रक्सनको चाहिँ यहाँ काम हुँदैछ।
यहाँ चाहिँ तपाईँको चाहिँ पानी, पिउने पानीको काम हुँदैछ र उनीहरूको चाहिँ अर्कै अरू नै कन्स्ट्रक्सन कामहरू हुँदैछ कि?
हजुर हजुर, यहाँ खालि यो हर घर जलको
ए पानीमै तिनवटा कम्पनीले काम गर्दैछ।
तिनवटा कम्पनीको चाहिँ काम सुरु भइरहेको, चलिरहेको छ।
ए अच्छा अच्छा, तिनवटा कम्पनीले चाहिँ। हजुर, मतलब यो त यो पार्ककै मात्रै हो कि यो वरिपरि बासिन्दाहरूलाई पनि यो सप्लाई हुन्छ कि?
अनि यो चाहिँ तपाईँको यो अल सौरेनी समष्टि पर्छ यो है।
हजुर।
अल सौरेनी समष्टिलाई चाहिँ डिस्ट्रिब्युसनको चाहिँ अब डिस्ट्रिब्युसन हजुर पब्लिकको लागि, पार्कको मात्र होइन।
ए मतलब पब्लिकलाई पनि दिने हो? ए पार्कको मात्रै चाहिँ होइन? ए हजुर, यो काम त धेरै अघि सुरु भएको होला है?
तपाईँको यो 2023 अगस्तदेखि स्टार्ट भएको।
ए निकै पहिलादेखि रहेछ।
हजुर हजुर, 1 इयर।
गाउँ गाउँको कामहरू चाहिँ प्रायः भइसक्यो होला।
हजुर तपाईँको अहिले चाहिँ यस्तै कामहरू हुँदैछ, जो चाहिँ अब पाइपलाइनको जो गाउँ गाउँमा जाने जो छ नि तपाईँको पानीहरू चाहिँ त्यसको काम चाहिँ हजुर हजुर पाइपलाइनको काम हुँदैछ।
हजुर, घर घर जाने ट्यापहरू।
कतिको चाहिँ ट्रायल हुँदैछ पानीको।
ए हजुर, अनि यो धेरै ठाउँ चाहिँ घोटाला भयो भन्छ नि त यो स्किममा चाहिँ।
खै अब त्यो विषय लिएर त मलाई केही बोल्नु छैन, तर अब जब यहाँनिर अब काम चलिरहेको छ होइन, यहाँ त राम्रै नै चल्दैछ।
हजुर, होइन जुन चाहिँ कन्स्ट्रक्सन कम्पनीले त काम त सही गरेको हुन्छ नि त।
हजुर हजुर,
जहाँ पाइप पुऱ्याउनु भनेको छ, जहाँ कल पुऱ्याउनु भनेको छ, त्यहाँ त पुऱ्याइरहेको छ नि त कम्पनीले त, होइन?
पुऱ्याइरहेको छ एकदम।
हजुर
यो जहाँ जुन चाहिँ यहाँ हाम्रो एरिया छ, यो एरियामा चाहिँ तपाईँको काम चाहिँ एकदम राम्रै चल्दैछ र सक्सेस चाहिँ भएको छैन अहिलेसम्म।
हजुर। ए ए अच्छा, यसमा अब पब्लिकको त केही अब्जेक्सनहरू छैन अहिलेसम्म?
अब पब्लिकको अब्जेक्सन त हुन्छ तपाईँको, अलिअलि अब सानोतिनो केही अब्जेक्सन हुन्छ, तर उनीहरूको डिमान्डहरू चाहिँ अब पुऱ्याइदिने चाहिँ अब कम्पनीले जहाँसम्मको कोसिस चाहिँ गर्छ।
ए जस्तो उनीहरूको एरियाबाट पाइप जान्छ, उनीहरूको एरियामा कुनै त्यो कलहरू ट्यापहरू बस्छ, त्यस्तोमा चाहिँ अब त्यो त नर्मल हो।
हजुर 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 हजुर, त्यो नर्मल हो।
अब पानी आएन हाम्रोमा, स्किम चाहिँ अब भयो भन्छ तर पानी आएन भन्ने हुन्छ नि त मान्छेको एउटा।
त्यो तपाईँको यस्तो हुन्छ कि अब जस्तै यहाँनिर हाम्रो कस्तो छ भने यहाँको सोर्स हाम्रो मञ्जु एरियाको सोर्स यहाँनिर हाम्रो भइगयो होइन।
हजुर।
हाम्रो चाहिँ यहाँनिर म्याक्सिमम् तपाईँको सक्सेस नै हुँदैछ भनौँ न।
ए अच्छा, तपाईँको यहाँ चाहिँ अब प्युरिफाइङहरू हुँदो रहेछ यसमा चाहिँ होइन, मेनली पानीलाई चाहिँ शुद्धकरण गर्ने, र यहाँबाट चाहिँ तपाईँहरू पम्पद्वारा दिनुहुन्छ माथि?
हजुर हजुर हजुर, पम्पद्वारा। हजुर,
ए मतलब उकालो त पानी त बग्दैन, पम्पले नै दिनु पर्यो।
पानी बग्दैन तपाईँको। हजुर, पम्प चाहिँ यहाँ लागेको छ हाम्रो दुइटा होइन, एउटा दुइटा पम्पले चाहिँ।
ए अच्छा, ए यो यो चाहिँ अब ट्याङ्की भयो ठुलो है।
हजुर हजुर
यहाँ म दर्शक पनि तपाईँहरूलाई देखाउँदैछु, यो एरियामा चाहिँ सौरेनी समष्टिभित्र चाहिँ हर घर जल योजनाको काम चाहिँ द्रुत गतिमा भइरहेको रहेछ। यहाँ फिल्टरहरू लगाउने काम भइरहेको छ, यहाँ पम्पिङको व्यवस्थाहरू, पम्पहरू फिट भइसकेको छ।
हजुर, म्याक्सिमम्
र अब यो टार्गेट चाहिँ कहिलेसम्म राखेको छ कम्पनीले?
टार्गेट तपाईँको यस्तो छ कि अब जस्तै अब तिनवटा कम्पनी छ, तिनवटा कम्पनीमा अब हाम्रो चाहिँ तपाईँको यामा कन्स्ट्रक्सनको चाहिँ तपाईँको वाटरको चाहिँ ट्रायल हुँदैछ अहिले।
हजुर, यो ट्रायल चाहिँ हुँदैछ।
हजुर, एउटा जग्गा त हाम्रो सक्सेस भइसकेको छ, अब एउटा जग्गालाई दिनु छ, अनि त्यहाँ सक्सेस भइसकेपछि चाहिँ हाम्रो क्लोजिङ हुन्छ।
ए हजुर।
अनि क्लोजिङ टाइम भएर चाहिँ अब हामीले तपाईँको ह्यान्डओभर चाहिँ झन्डै 3 मन्थ या 6 मन्थ चाहिँ हामी कन्स्ट्रक्सन कम्पनीले चाहिँ ह्यान्डओभर गर्छ।
ए
त्यहाँदेखि चाहिँ अब बाँकी बात अब यो कसले तपाईँको ह्यान्डओभर गर्छ त्यो विषय चाहिँ मलाई त्यति जानकारी चाहिँ छैन।
हजुर हजुर, त्यो त डिपार्टमेन्टले अगाडि मेन्टेनेन्स त गर्छ होला।
हजुर।
यो मञ्जु पार्क चाहिँ एकदमै राम्रोसँग बनिएको थियो, तर अहिलेको अवस्थामा आएर हेर्दा चाहिँ मञ्जु पार्क अलिकति स्मुथली चलेको जस्तो लागेन। यहाँनिर चाहिँ कतिवटा केयरलेस भएको भनौँ या के भनौँ है, अलिकति पार्कको स्याहार नपुगेको जस्तो चाहिँ देखिँदैछ दर्शकवृन्द। र यो चाहिँ विभागले चाहिँ यसलाई अलिकति ध्यान दियो भने चाहिँ एकदमै राम्रो ठाउँ छ। हजुरलाई युट्युब च्यानल समसामयिक कुराहरूमा हार्दिक स्वागत गर्दछु। र हजुरको नाम भन्नुहोस् त।
आनन्द प्रधान,
हजुर त कहाँबाट आउनुभयो?
म दार्जिलिङ टकभरबाट।
घुम्नु आउनुभयो?
हजुर, यहाँ घुम्नुभन्दा पनि यहाँ माथि एउटा आयुर्वेदिकको डक्टर रहेछ, त्यो डक्टरकोमा चाहिँ मैले एक गाडी पेसेन्जर चाहिँ लिएर आएको। अन्त पेसेन्जरले भन्नुभयो त्यहाँ डक्टरकोमा देखाएर खानासाना तलै गरेर चाहिँ पार्कमै गरेर चाहिँ हामीले त्यहाँनिर अलिकति मनोरञ्जन लिउँ भनेर चाहिँ हामी पार्कमा आइरहेछौँ अहिले।
ए हजुर, अहिले पार्कमा आउँदा चाहिँ पहिला पनि आउनुभएको होला नि त यो पार्कमा?
म पहिला आएको हो हजुर, योभन्दा पहिला 2-3 वर्ष अगाडि भन्दा पनि 3-4 वर्ष अगाडि आएको हो।
हजुर। ए पहिलाको र अहिलेकोमा के भिन्नता पाउनु?
पहिलाको र अहिलेकोमा भन्दा चाहिँ धेरै भिन्नता पाएँ। पहिला यो पार्क चाहिँ यति सुन्दरताले भरिपूर्ण भइरहेको थियो र अहिलेको यो जुन चाहिँ पार्क छ, यो पार्क देखेर चाहिँ मलाई नै अचम्म लाग्यो क्या, यस्तो बिस्यार भएको रहेछ। र यसलाई चाहिँ हाम्रो यहाँको आफ्नै सम्पत्ति नसम्झेको जस्तो लाग्यो र पर्यटनले पनि धेरै नेग्लिजेन्सी गरेर यो पार्कलाई नै त्यसरी नै यसरी नै छोडिदिएको रहेछ।
मतलब यो चाहिँ पर्यटन विभागमा पर्छ यो पार्क, विभागले चाहिँ अलिक नेग्लेक्ट गरे जस्तो लाग्यो।
हजुर, नेग्लिजेन्सी गरे जस्तो लाग्यो हजुर।
ए हजुर, यसमा हजुरको सजेसन के छ?
अब यसलाई चाहिँ हाम्रो जुनै पनि अब यहाँको राजनीतिक दलहरूले यसलाई चाहिँ अलिकति यसलाई अब राम्रोसँगले बनाएर यसको सुन्दरता पहिलाको भन्दा अझै बढाएर लैजाओस् भन्ने चाहिँ मेरो भनाइ छ यसलाई।
हजुर, हजुरलाई धन्यवाद धेरै।
हुन्छ, नमस्कार।
म अहिले चाहिँ मञ्जु पार्कमा घुमिरहेको छु र योभन्दा पहिला धेरै अगाडि यसको ओपनिङको टाइममा, त्यसपछि पनि एक दुईपल्ट यो पार्कमा आएको थिएँ। त्यस बेलासम्म चाहिँ यो पार्कको निकै राम्रो अवस्था थियो र अहिले चाहिँ पार्कको अवस्था अलिकति बिग्रेर गएको जस्तो है, स्याहार नपुगेको जस्तो छ। र यसमा चाहिँ विभागले पनि ध्यान दिनुपर्ने जस्तो लागेको छ। र दर्शकवृन्द, हजुरहरूले पनि यो भिडियो हेर्नुहुँदैछ र हजुरहरूलाई यस पार्क विषयमा इमान्दारीपूर्वक भन्नु पर्यो भने तपाईँको मन्तव्य के हुन्छ कृपया राखिदिनु हुन म अनुरोध गर्दछु। कमेन्टमा लेख्न सक्नुहुन्छ है।
बहुत अच्छा है। मैं पहली बार आई हूँ, लेकिन यहाँ पर बहुत ठंडक है। सिलीगुड़ी में अभी बहुत गर्मी पड़ रहा है, लेकिन उस हिसाब से आज यहाँ पर बहुत ठंड लग रही है। बाकी यहाँ पर सब कुछ साफ सुथरा ही है, पानी वगैरह। और हम लोग पहली बार आए हैं तो अभी तक पूरा नहीं घूमे हैं, थोड़ा सा ही घूमे हैं, लेकिन फिर भी बहुत अच्छा लगा है पानी यहाँ पे।
इस पार्क में आप पहली बार आए हैं?
जी, पहली बार आए।
इस पार्क तो ये तो बहुत अच्छा था पहले तो, अभी थोड़ा इसका अवस्था बहुत खराब लग रहा है।
हाँ, अभी थोड़ा सा फूट गया है, लेकिन फिर भी जितना नेचुरली है, हवा हवा है, फिर अंदर बहुत अच्छा है यहाँ पर।
हाँ, ये तो नेचुरल है। हाँ,
बाकी सब कुछ पानी उनी सब ठीक है।
प्लीज़ आपका नाम बताएंगे क्या?
मेरा नाम है नीलम श्रीवास्तव।
अच्छा, फ्रॉम
हाँ, फ्रॉम सिलीगुड़ी।
सिलगढी।
हाँ
सिलगढी से तो इधर का मौसम बहुत अच्छा है, इसलिए।
हाँ, आज लेकिन बहुत गर्मी है सिलीगुड़ी में।
हाँ
हाँ, बहुत दिन बाद बारिश रुका तो आज लेकिन बहुत गर्मी है, इसीलिए हम लोग आज यहाँ आए ठंडे में पार्क में घूमने।
हाँ,
Thank you.
thank you. Park चाहिँ एकदमै राम्रो बनाएको हो। अहिले बर्खाको मौसम भएकोले पनि होला र यो केही टुरिस्टहरू पनि अलिक कम्ती नै छ, तर पनि पार्कको भविष्य चाहिँ यहाँ राम्रै छ, किनभने जग्गा पनि राम्रो छ यहाँ। दर्शक तपाईँहरूलाई म अगाडि लाँदैछु, हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। मञ्जु पार्क घुमेर इन्जोय गर्नुहोस्। हजुरहरूले पनि समय पाउनुभयो भने चाहिँ अवश्यै यो पार्कमा घुम्न आउनुहोला। हाम्रो स्थानीय लोकल सम्पत्ति हो, यसलाई चाहिँ हामीले नै जोगाउनु पर्ने, यसको महत्त्व आफूले नै बुझ्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ हजुरहरूलाई म यो पार्कको दृश्य देखाउँदैछु। दर्शकवृन्द, अब चाहिँ म मञ्जु पार्कको पारिपट्टि जाँदैछु, पुल तरेर। जग्गा चाहिँ एकदमै रमाइलो जग्गा हो, एकदमै आनन्ददायक जग्गा छ र म चाहिँ पुल तरेर अगाडि बढ्दैछु है दर्शकवृन्द, आउनुहोस् है म पछि पछि। यहाँ पर चाहिँ देवीथान पनि छ एउटा है, मन्दिर पनि छ र पार्कको भविष्य चाहिँ एकदमै राम्रो छ, तर हामीले ध्यान दिनुपर्ने चाहिँ निकै नै आवश्यकता देखियो। यो पार्क चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूको पालामा उहाँले नै बनाउनु भएको पार्क हो। एकदम काम नलाग्ने यो खोलाको बगरमा यो एकदमै धुसेनी घारीमा चाहिँ सुभाष घिसिङज्यूले चाहिँ पार्क बनाउनु भएको हो र यो पार्क चाहिँ एकदमै राम्रो थियो, अहिले पनि राम्रै छ, तर यसलाई अलिकति मेन्टेनेन्स चाहिँ गर्नुपर्छ। यहाँ हात्तीहरू हेर्नुहोस् है, एकदम दामी दामी हात्तीहरू छ। एकदमै घुम्ने लायकको ठाउँ छ यो मञ्जु पार्क चाहिँ। हेर्नुहोस् है दर्शकवृन्द, यहाँ हरियो हात्ती छ। विश्वमा सायद कहीँ पनि हरियो हात्ती चाहिँ नहोला, तर मञ्जु पार्कमा चाहिँ हरियो हात्तीहरू पनि छ। ठुलोदेखि सानो सानो हुँदै यहाँ तिनवटा हात्ती छ। र हेर्नुभयो दर्शकवृन्द, हजुरहरू पनि आउनुहोला। यहाँ चाहिँ पार्क सँगसँगै चिल्ड्रेन पार्क पनि रहेछ, नानीहरू खेल्ने। हजुर, यो चाहिँ के हो, भ्यागुता हो? यो नानीहरू खेल्ने भएको त रहेछ। एकदमै राम्रो ठाउँ हो। यसको महत्त्व बुझेर चाहिँ हामीले यसलाई जोगाइराख्नु पर्ने कर्तव्य हुँदछ। यो चाहिँ विभागको मात्र नभएर लोकल मान्छेले पनि ध्यान दिनुपर्छ, किनभने यस ठाउँमा टुरिस्टहरू आयो भने चाहिँ यस ठाउँका मानिसहरूको आर्थिक अवस्था पनि उठ्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष डिपार्टमेन्टलाई चाहिँ लोकल पब्लिकले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ। भाइ, तपाईँहरू यहाँ लोकलको हुनुहुन्छ?
हजुर हो त।
कहाँनिर छ घर चाहिँ?
मेरो तपाईँको मन्जुगति डाँडा उहाँ माथि प्लेग्राउन्डको छेउमा।
ए, नाम भन्नुहोस् त तपाईँको भाइको।
मेरो नाम शिवङ राई। अभियान सर।
ए अच्छा, राईहरू हुनुहुँदैछ है।
हजुर हजुर
र तपाईँहरूले त यो पार्क बनाउँदा तपाईँहरू सानो सानो हुनुहुन्थ्यो,
हजुर, हामी सानै थिएँ त्यतिखेर।
त्यति थाहा छ कि छैन?
हजुर, यहाँ उयस के भन्छ त्यो यो पार्क बनाउनुभन्दा अगाडि यहाँ सुभाष घिसिङ आउनुभएको थियो नि, सुभाष घिसिङज्यू त्यतिखेर यहाँ।
सुभाष घिसिङ घर त यतै हो नि त।
हजुर, त्यहाँ यो त्यतिखेर त्यो यहाँनिर के त्यो स्पिचहरू के दिएको थियो नि। हजुर हजुर, हौ हजुर हजुर, त्यतिखेर चाहिँ म चाहिँ थिएँ यहाँनिर, यो चाहिँ याद भएन, म चाहिँ थिएँ त्यतिखेर, हामी सानो सानो थियौँ।
हो, ओपनिङ गर्दाखेरि। ए अच्छा, त्यति बेला त निकै राम्रो थियो नि त है
ए हुन्छ हजुर हजुर,
पार्क त निकै राम्रो थियो पहिला पहिला त।
पार्क हजुर त्यतिखेर त राम्रै हो, अब के भन्नु अब त्यसलाई, तर अब के भन्नु अब त्यो मान्छेले बिगारेको यो पार्क चाहिँ, त्यस्तो चाहिँ होइन।
होइन, यस्तो हुन्छ कि मान्छेले बिगारेको भन्दा पनि यो त अब तपाईँहरू यहाँको लोकल हुनुहुन्छ, साथै तपाईँहरूको फ्युचर पनि धेरै छ।
हजुर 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 हजुर
त्यसले गर्दा यहाँनिर टुरिस्टहरू आएको राम्रो नि त होइन।
हजुर हजुर
टुरिस्टहरू आउँदा चाहिँ के हुन्छ भने हाम्रो गाउँठाउँको अलिकति अपलिफ्टमेन्ट हुन्छ क्या, आर्थिक इकोनोमिकल्ली पनि हामी अलिकति माथि उठ्छौँ, हाम्रो व्यापार बढ्छ होइन।
हजुर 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 हजुर।
त्यसले गर्दा चाहिँ यो पार्क चाहिँ अहिले यस्तो अवस्थामा छ र यो चाहिँ सरकारले यसलाई चाहिँ के गर्नुपर्छ अलिकति भनिदिनु नि।
अब यो यस्तो, अब यसमा चाहिँ इम्प्रुभमेन्टै छैन क्या, त्यो पहिला बनाउँदाखेरि होइन त्यो जस्तो थियो त्यस्तै छ, अब त्यो अन्डर कन्स्ट्रक्सनै छ यो अहिले घरि, कम्प्लिटै भएको छैन यो क्या पार्कै।
जस्तो थियो त्यस्तै रिफर्निस गरेको मात्रै अहिले पनि बनिने, कम्प्लिट भएकै छैन।
हजुर, अब यी अब योहरू त हेरिहाल्नु भयो होइन, यो पार्कहरू अब यो कस्तो छ यतातिर होइन, यो पार्कहरू लु अब यतिको ठिकै छ भनौँ न होइन, यतिको बनायो ठिकै छ। अब ती उहाँ पछाडि हेर्नुहोस्, त्यहाँनिर बोटानिकल गार्डन छ होइन, त्यो इन्कम्प्लिट छ। अब त्यो त कम्प्लिट हुनुपर्ने हो नि त त्यतिखेर, त्यो अब त्यो बजेटको हिसाबले हो भने त अब राम्रो नभए पनि राम्रो नबनाए पनि त्यो त कम्प्लिट हुनुपर्ने हो नि त।
कम्प्लिट चाहिँ हुनुपर्ने।
हजुर, कम्प्लिट त हुनुपर्ने हो नि त, त्यो पनि इन्कम्प्लिट छ हो, त्यो अहिलेसम्म खोलिदिएको पनि छैन, खोलिदिएको पनि छैन।
यो खोलेको छ नि, यो चाहिँ यो हल होइन है, बोटानिकल गार्डन, ए इन्डोर गार्डन।
त्यही हेर्नुहोस् त, ताला लगाइरहेको छ त्यसलाई। हजुर, हल होइन यो तपाईँको बोटानिकल गार्डन हो, फर्स्टमा बनाउँदाखेरि चाहिँ। हजुर, बोटानिकल गार्डन भनेर चाहिँ हजुर त्यो भनेर आएको, केही भएको छैन,
ए अहिले यो चाहिँ कम्प्लिट भएको छैन, भित्र प्लान्टहरू पनि छैन,
केही छैन भित्र, कम्प्लिटै त भएको छैन त्यो, अब खोलेकै छैन, त्यहाँदेखिको त पुरै सकिहाल्यो नि, खोलेकै छैन भनेपछि त।
कम्प्लिटै त भएको छैन है। र यो पार्क चाहिँ अब अहिले त अब पहिला सुभाष घिसिङज्यूको पालामा चाहिँ जिएनएलएफले चलाउँदै थियो है, डिजिएचसी।
हजुर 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 हजुर
अहिले त डिजिएचसी पनि छैन, जिएनएलएफको सरकार पनि छैन भनौँ न लोकल है।
हजुर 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 हजुर
अहिले त अर्कै सरकार आएको छ, अर्कै पार्टीले चलाउँदैछ।
हजुर हजुर
र पनि अब पार्टी सार्टी नहेरेर यो जुन चाहिँ गाउँघरको उन्नति त सबैले हेर्नु पऱ्यो नि होइन।
हजुर हजुर, त्यही त। हजुर हजुर,
त्यस विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न, तपाईँको के अपिल हुन्छ गाउँलेको चाहिँ, स्थानीय मानिसको के अपिल हुन्छ?
अब हाम्रो त अब हामी लोकल्सहरूले त के भन्छौँ, अब त्यही हो, अब होइन आफ्नो गाउँठाउँ हो होइन, अलिकति अगाडि बढेर जाओस् होइन, अब कम्प्लिट होस्। तर अब यो चाहिँ के भनौँ, अब सरकारले पनि नदिएको चाहिँ होइन भनौँ न, अब यो जग्गालाई नदिएकै हो, दिएकै हो, तर यो चाहिँ मान्छेले नै बिगारेको यो।
दिएकै हो लोकल मान्छेले।
हजुर, लोकल मान्छेले नै बिगारेको यो चाहिँ।
हुन त अब यस्तो हुन्छ कि सरकारले त एकपल्ट बनाइदिन्छ होइन, घरिघरि त पैसा खर्च गर्दैन नि त।
हजुर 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 हजुर, घरिघरि चाहिँ गर्दैन, अब त्यसले प्रिजर्भ गर्ने चाहिँ फेरि हाम्रो ड्युटी हो नि त।
अब यो आफ्नो ठाउँ भएकोले हाम्रो कर्तव्य, हामी गाउँलेको कर्तव्य हामीले चाहिँ गर्नुपर्छ है।
हजुर हजुर, गाउँलेको कर्तव्य हो नि त त्यो चाहिँ। हजुर हजुर
र त्यो विषयमा चाहिँ अब युवाहरू हुनुहुन्छ तपाईँहरू, भर्खर अब तपाईँहरू प्रगतिमा बढ्नु हुँदैछ, यो विषयमा तपाईँ सचेत हुनुहुँदो रहेछ, धन्यवाद है।
हजुर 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 हजुर, ए हजुर हजुर
र साथीभाइहरूलाई पनि भन्ने, यो गाउँको मान्छेहरूलाई पनि सजग गराउने, अनि यो पार्कलाई एकदम हराभरा गर्ने र यसमा चाहिँ पुरा टुरिस्ट बोलाउने है।
हजुर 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 हजुर,
टुरिस्ट आएपछि चाहिँ हाम्रो गाउँको आर्थिक अवस्था पनि अलिकति उठ्छ होइन।
अलिकति भनिन्छ नि त। हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, हुन्छ,
यो चाहिँ मेरो समसामयिक कुराहरू युट्युब च्यानल।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
हुन्छ, thank you. र दर्शकवृन्द, यो अगाडिको ठुलो हल जस्तो हामी देख्दैछौँ, यो चाहिँ हल होइन रहेछ है, यो चाहिँ इन्डोर गार्डन रहेछ। र भाइहरूले यहाँ भन्नुहुँदै थियो यो चाहिँ बोटानिकल गार्डन हो, यो चाहिँ कम्प्लिट भएको छैन, अहिलेसम्म बनाइसकेकै छैन, गार्डन त राखेकै छैन। र यो गार्डन सबै कुरो चाहिँ कम्प्लिटली अथोरिटीले चाहिँ बनाइदिनु पर्छ र यसको विकासमा अथोरिटीले निकै अझै धेरै नै पाइला चाल्नुपर्ने आवश्यकता यहाँ हाम्रा भाइहरूले बताउनु भयो। म हजुरहरूलाई मन्दिरतर्फ लैजाँदैछु। खर्च चाहिँ एकदमै बेसी खर्च गरेको ठाउँ हो यो, तर खर्च गरेको अनुसार यसले कतिको रेभेन्यू दियो दिएन त्यो चाहिँ म जान्दिनँ, त्यो चाहिँ डिपार्टमेन्टको हिसाब किताबमा होला। तर जति खर्च गरियो, डिपार्टमेन्टले जति खर्च गर्यो त्यो अनुसारको यसले रेभेन्यू जेनेरेट गरे जस्तो चाहिँ लाग्दैन हेर्दाखेरि। यहाँ हेर्नुहोस् है, एकदम अचम्म खालको मूर्ति छ यो। यो मूर्ति कुन चाहिँ अर्थमा बनाइयो यो त हजुरहरूले नै कमेन्ट बक्समा लेख्नुहोला। यहाँ चाहिँ माथि गणेशको टाउको छ र मुनि आएर चाहिँ एकजना मानिसको घुँडा छ है एकतिर, र घुँडामा हात छ एकतिर, अर्कोतिरको घुँडामा चाहिँ यसरी गणेशको घुँडामाथि हात, हातमाथि चाहिँ गणेशको सुँड बसेको छ। यसको अर्थ के होला म हजुरहरूबाटै जान्न चाहन्छु, कमेन्ट बक्समा लेख्नुहोला। जसलाई ज्ञान छ उहाँले कृपया कमेन्टमा लेख्नुहोला है। ठाउँ चाहिँ अति नै रमाइलो लाग्दो हो, तर यसको संरक्षण सम्वर्धनमा चाहिँ निकै ध्यान दिनुपर्ने अवस्था देखियो। गेट पो लाग्छ क्या, त्यहाँसम्म पुगेर हेर्छु, गेट लागेको जस्तो छ, गेटमा ताला छ क्या हो, यहाँ चाहिँ ताला रहेछ, यताबाट होइन रहेछ, बन्द रहेछ यताबाट। फेरि फर्केर म जाँदैछु। दर्शकवृन्द, हजुरहरूले देख्नुहुँदैछ मञ्जु पार्कको गेट, र आज चाहिँ आइतबार भएकोले गर्दा होला यहाँनिर आज चाहिँ पार्कको कुनै स्टाफ छैन, टिकट काउन्टर पनि बन्द छ। सायद आज आइतबार भएकोले गर्दा होला, आइतबार छुट्टी भएको कारणले गर्दा होला आज टिकट काउन्टर पनि बन्द छ।